दोङदाइमुन गएको भिडियो तपाईँहरूलाई देखाउनेछौँ है त। हेरिदिनुहोस् त, हेलो भनिदिनुहोस् यार। हामी चाहिँ जाँदैछौँ है त। भाइलाई लुट्नुपर्छ है, हेर है त्यहाँ गाडी पनि छन्, राम्री राम्री मान्छेहरू छन्।
हामी चाहिँ अब योङसान आइपुग्यौँ।
ल, दोङदाइमुनको 3 नम्बर गेट आयो है। ल है, हाम्रो चाहिँ खाना आइसकेको छ। हामी चाहिँ यहाँ वेट गरिरहेको छौँ। भाइलाई निन्द्रा लागिसकेको छ। यस्तो दिन त अलिकति अब दाइ चाहिँ यहाँ यस्तो भएर हुन्छ। दाइको लागि लगेज चाहिँ मैले घिसारिदिँदैछु होइन, थाहा भएन बाहिर निक्लेको क्या। हेलो नमस्कार सबैजनालाई, फेरि पनि मेरो नमस्कार। सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु। तपाईँहरूलाई फेरि पनि स्वागत छ योङसान 100 भ्लगमा। धेरै पछि, धेरै भन्दा नि एक हप्तापछि आज फेरि तपाईँहरूको सामु नयाँ भ्लग लिएर आएको छु। सायद तपाईँहरूलाई मनपर्छ होला। आज चाहिँ हामी दुईजना साथीहरूसँग दोङदाइमुन जानु लागेको छौँ। दोङदाइमुन जाने, त्यहाँ केही काम छ, अनि त्यही दोङदाइमुन गएको भिडियो तपाईँहरूलाई देखाउनेछौँ है त। ल है, अब फाइनली यहाँ दाइ पनि रेडी भइसक्नु भयो। दाइ यता हेरिदिनुहोस् त, हेलो भनिदिनुहोस् यार।
हजुर, म रेडी भएँ, म अब उता जाँदैछु।
दाइ त मेरो भ्लगमा प्राय मेरो भ्लगमा सधैँ दाइ नै हुन्छ, दाइ पनि हुनुहुन्छ अनि अर्को साथी छ आज। अनि
के
आज चाहिँ
हाम्रो युट्युब च्यानलमा आइपुग्छ हाम्रो यहाँ, हाम्रो मेरो यहाँ त।
ल है, हामी चाहिँ अब यहाँबाट निक्लिनु लागेको। दाइ ट्याक्सी भनौँ न त, बोलाउँ त ट्याक्सी बोलाउँ न, भाइ रेडी भयो। अनि हामी तिनजना जाने कुरा थियो, फेरि अर्को भाइ पनि थपिएर हामी अब चाहिँ चारजना। ओ भाइलाई नदेखाउनु भनिरहेको छ तर भाइ देखिँदैन।
ट्याक्सीमा जाउँ है।
अनि हामी जे होस् चारजना जाँदैछौँ है। अब चारजना जाँदैछौँ अनि हामी बाटोमा तपाईँलाई देखाउँदैछौँ नि है। ल है, हाम्रो चाहिँ फेरि ठ्याक्कै ट्याक्सी आइपुगेको छ अब। अनि हामी रेडी छौँ सबैजना, भाइहरू रेडी छ, दुई भाइ, अनि यता दाई पनि रेडी छ होइन। अब हामी चाहिँ जाँदैछौँ है त।
안녕하세요.
अनि त्यसपछि हामी बाटोमा भिडियो देखाउँछौँ है तपाईँहरूलाई। ल है, हामी चाहिँ यहाँ गुम्सन आइपुगेको छौँ। गुम्सन। अनि अब हामी चाहिँ फेरि दोङदाइमुन जानु भनेको, यहाँ ठ्याक्कै बाटो पनि खुल्यो। अब दोङदाइमुन जानुभन्दा अगाडि यहाँ खाना खाएर जाने कुरा भयो। अनि त्यही भएर हामी चाहिँ बाटो क्रस गर्दैछौँ है। खाना हिँडेको।
कन्ठै भइदियो नि त।
फाक्सा भनेको बङ्गुरको।
फाक्सा भनेको कुखुरा। फाक्सा भन्छ है कुखुराको
हामी चाहिँ नेपाली रेस्टुरेन्टमा जाँदैछौँ है। नेपाली रेस्टुरेन्ट होला है यो, ए इन्डियन नेपाली रेस्टुरेन्ट।
समय लाग्छ के हो? समय त एक घन्टा लाग्छ। आज एक घन्टामा त परै पुगिन्छ।
ल टाइम धेरै लाग्ने भयो,
छिटो आइएछ।
भर्खर खुल्दै रहेछ। अब हामी चाहिँ एक घन्टा पर्खिन नसकिने भएको कारणले गर्दा हामी चाहिँ निक्ल्यौँ है त। ल है, अब हामी चाहिँ खाना खाइएन, खाना चाहिँ भर्खर खुल्दै रहेछ नेपाली रेस्टुरेन्ट चाहिँ।
एटिएमै छैन, गर्लफ्रेन्डै छैन। 50 नम्बर
त्यही भएर हामी चाहिँ अब त्यहाँ खाना नखाइकन अब हामी चाहिँ यहाँ गुम्सन याकमा बसिरहेको छौँ है, जाँदैछौँ भनौँ न, गुम्सन याकमा जाँदैछौँ। भाइहरू अगाडि छ, दाइ हुनुहुन्छ। के को लागि दाइ? दाइ चाहिँ चुरोट खान जानुहुने रे। अनि हामी चाहिँ अब सरस्वती अगाडि बढ्दैछौँ। भाइको पर्समा त पैसा त टन्नै छ रहेछ त यार, भाइलाई लुट्नुपर्छ है, हेर है त्यहाँ
त्यतिकै राम्रो भएको त अहिले।
पैसै पैसा छ भाइकोमा त। हिँडेर जाने हो है? रहेछ। अनि हामी चाहिँ सफलताको खुड्किला चढ्दैछौँ। यसलाई भन्छ सफलताको खुड्किला।
भुक लागेर चिप्ने खुर्की। अगाडि ठ्याक्क देखाइदिनु मान्छे भन्नु।
हामी चाहिँ अब स्टेसनभित्र आइसक्यौँ। अब स्टेसनमा आयो भनेपछि अब हाम्रो चाहिँ पहिला के गर्छौँ भने खेतोङ कार्ड रिचार्ज गर्छौँ, किनभने हामीसँग खेतोङ कार्डमा चाहिँ पैसा नभएको कारणले गर्दा पहिला खेतोङ कार्ड रिचार्ज गर्छौँ, त्यसपछि चाहिँ के गर्छौँ है त। हो, खेतोङ कार्ड कसरी रिचार्ज गर्ने भन्ने कुरा नि यहाँ हेर्नुपर्छ।
धनी रहेछु म त यार।
पैसा मेरोमा त नहुनुपर्छ होला यहाँ छ।
कसको कति कति छ,
कसो गर्दा
16,000 त गर्नु पनि गर्नु पर्छ। अहिले 16,000 18,000 थियो। ऊ गएकै थिएन।
कति रहेछ? 16,000। आमामा, क्यान्सल गर्नुपर्छ होला त।
मेरो
त्यहाँबाट
अब
7,000 पुग्छ।
7,000 पुग्यो त।
ल मेरो हेरौँ त, क्यान्सल हो यो। ल मेरोमा त 4,000 जति छ कि।
पैसा हाल्नु, पैसा हाल्नु, कति हाल्ने ब्याङ्कमा?
हो, अब रिचार्ज गर्ने हो, कति गर्ने? 10।
1,000 10,000
पैसा हाल्नु न पैसा। पैसा माग्यो केटोले।
अनि अब यहाँ चाहिँ पैसा चाहिँ कसरी हाल्ने भनेर रिचार्ज चाहिँ
पैसा ऊ जिपे तल उयो।
10,000 नै है।
यहाँ होइन,
जिपे नआउनु पर्यो,
मासला
छिराउनु पर्छ त्यहाँ। तपाईँले दिनै मान्नु उठेको छ क्या?
लिनै मान्दैन त,
होइन होइन,
छैन।
बेसी
तान्यो है पैसा, पैसा तान्यो है, तान्यो।
सुरु गरिसकेँ है, सक्यो, निकाल्यो।
ओ ल, 14,750 भएछ है। अब मलाई पुग्यो, चार्ज चाहिँ सक्सेसफुल भइसक्यो है।
हेर्नु
अब चाहिँ हामी कहाँ जान्छौँ? सिधै हजङसिल जाने हो। ओके, हामी हजङसिल जाँदैछौँ है त। स्टेसनभित्र पस्न लागिरहेको छौँ। स्टेसन चाहिँ पहिलो ट्रेन चाहिँ गइसक्यो भन्ने कुरो सुन्यौँ। अझै पनि हामी जाने कोसिसमा गरिरहेको छौँ। अब जानको लागि चाहिँ यहाँ कार्ड उयो गर्ने, त्यसपछि जाने, अनि त्यसपछि हामी चाहिँ हिँड्यौँ है त। कार्ड उयो गरेपछि अब हामी हिँडिसक्यौँ। आहा, म अगाडि गएर दाइहरूलाई सबैलाई लिनु पऱ्यो क्या, साह्रै भयो। तर मेरो चाहिँ खुट्टा एकदम अलिकति रिक्स नै भइरहेको छ क्या मलाई। अघि झरेङमा झन्डै गएँ नि मलाई, है झन्डै गएँ।
हो र।
तिन भाइ लाइनै छौँ है, अगाडि पनि छन् राम्री राम्री मान्छेहरू छन्, पछाडि छौँ हामी। अगाडि राम्री राम्री छैन त। अनि अब ट्रेन चाहिँ लगभग गएको होइन रहेछ, आएको चाहिँ हो क्या। अब अर्को आउँछ जस्तो छ, ट्रेन खाली वेटिङ गरिरहेको छ ट्रेनमा चाहिँ सबैजना। वेटिङमा बस्ने, ट्रेन चाहिँ अलिक टाइम लाग्छ मलाई।
यो नानी आएर
ट्रेन चाहिँ आइसकेको छ होइन, ट्रेन आइसकेको छ। अब हामी ट्रेन चढ्न लागिरहेको छौँ।
अब
ट्रेन आइसकेको छ।
यो कुन जाने तपाईँलाई डिजिटलमा झर्नु पऱ्यो।
ल ट्रेनमा चाहिँ आएर पनि हामी म जाँदा त बक्सै खाली होला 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 बन्द होला होला जस्तो लाग्यो त। खाली ठाउँ त छैन कि यार, एउटा नि खाली ठाउँ चाहिँ होस् है यार, मासला खुट्टा दुख्छ नि त।
यहाँ छ, उता छ, यता छ भन्दा पनि
यहाँ बसौँ त,
बस्नु।
उहाँ बसौँ न, यहाँ आऊ न, उहाँ बस त्यहाँ। साथीहरू बस न यार, लजाएर बस्दै बसेन अनि यहाँ बस।
ए यहाँ
प्रवीण भाइ उहाँ छ त, दुई भाइ, एक भाइ र प्रवीण भाइ उहाँ छ भाइ। भाइ चाहिँ बस्दैछ, गाडीमा चाहिँ बसिसक्यो। अब
이번 역에서 내리시기 바랍니다.
हामी चाहिँ अब योङसान आइपुगेको छौँ है, योङसान।
호텔 서울 드래곤 시티로 가실 분은 용산역 3번 출구로 나가시기 바랍니다. This stop is Yongsan. Yongsan. The station number is K110. The doors are on your left. You can transfer to the
हामी चाहिँ यहाँबाट लिएर फेरि दोङदाइमुनको लागि गाडी चेन्ज गर्छौँ।
You can also transfer to the fast and convenient KTX or other rail services. まもなく용산行きです。前方到站是용산站。
अब हामी चाहिँ दोङदाइमुन जानलाई एउटा चेन्ज गर्न लागिरहेको छौँ। अनि भाइहरू पनि यहाँ छ।
यताबाट जाने चाहिँ टन्नै भएको कारणले गर्दाखेरि पछाडि पनि यतिकै लाइन छ। तल मान्छेहरू हतार गरेर आएर अब अर्को चेन्ज गर्नको लागि पनि कार्ड चाहिँ चेन्ज गर्नु चाहिँ हतार गरेर फेरि अर्को चेन्ज गर्नको लागि कुद्ने हो। अब चाहिँ क्षतिपूर्ति दिने ठाउँ चाहिँ त्यहाँ छ, अनि क्षतिपूर्ति दिने ठाउँ चाहिँ त्यहाँ है। यहाँबाट चाहिँ यहाँ चाहिँ अब यो कार्डको काम चाहिँ अब यहाँ आउँछ है। अघि हामी पर चढ्दाखेरि जुन कार्ड युज गऱ्यो यहाँ पनि त्यही कार्ड युज गर्ने, अनि मात्रै क्षतिपूर्ति तिरेर भयो है। अनि मैले चाहिँ यता लगाइरहेको छु क्यामेरामा ध्यान दिएर, त्यही भएर हो। ल दोङदाइमुनको 3 नम्बर गेट आयो है गोर्खेहरू, 3 नम्बर गेट। यहाँ एकछिन कुद्छौँ, त्यसपछि तपाईँलाई अरू के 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 गर्छ तपाईँलाई देखाउँदै गर्छु है। यो नाना नेपाल एन्ड इन्डियन रेस्टुरेन्टमा जान लागिरहेको छौँ खाना खानको लागि। अनि अब यहाँ खाना खाएर चाहिँ अब हाम्रो के के गर्ने आजको दिनचर्या अब सुरु हुन्छ। अब भर्याङ चाहिँ टन्नै रहेछ, मलाई चाहिँ गाह्रो हुने भयो। अग्लो मान्छेलाई चाहिँ काम छैन चाहिँ यहाँ चाहिँ, हामी जस्तो होचोलाई चाहिँ ठिक रहेछ, अग्लो मान्छेलाई चाहिँ। म त आएन नि यहाँ दाइ, म यहाँ आएन होइन नि दाइ। यहाँ नि मनसारा फिल्मको उयो पनि रहेछ यहाँ। निम्की चाहिँ कम्प्लिमेन्ट्री यहाँको
अहिले एउटा पनि छैन, कम
भिडियो बनाउनु मेरो त लास्टै तनाव भयो।
कम्प्लिमेन्ट्री आइरहेछ, निम्की खाँदैछ।
कस्तो यो नोटको चलेन, नोटको पासवर्डै मिलेन।
के भयो भाइ नोटको? अहिले हामी चाहिँ यहाँबाट के के अर्डर गरेका छौँ।
के भयो त?
हजुर
यहाँ पोर्क थाली चाहिँ 3वटा, अनि दाइले भेज चाउमिन ए चिकन चाउमिन खानुहुँदैछ, चिकन चाउमिन दाइको लागि अर्डर गरिसकेको छौँ है त।
4 महिना 24वटा लागेर
ल है हाम्रो चाहिँ खाना आइसकेको छ। खोर्सानी
खोर्सानी छिटो अरे भाइ
खाने यसमा छ होला नि अलिअलि होइन खोर्सानी ल आएको छ।
पर्दैन।
ए हुन्छ, ए हुन्छ हुन्छ भइहाल्छ है। खाना आइसक्यो हाम्रो चाहिँ भाइ। अब खानु थाल्ने हो, खाएको त के गर्नु र अब यो खाना सुँगुरको मासुसँग है। अब यहाँको कोरियाको सुँगुरको मासु चाहिँ कस्तो छ हेर्नुपर्छ। अनि
खाएर भात भयो
मागेर खान्छु
एक ग्यास
पहिला होइन
अब हामी चाहिँ खाना खाएर नि सकिसक्यो, खाना चाहिँ रित्तो भयो। अनि खाना खाइसकेर फेरि हिँड्न लागेको। हामी चाहिँ यहाँ वेट गरिरहेको छौँ, भाइलाई निन्द्रा लागिसकेको छ। अनि अर्को भाइ यहाँ गेम खेलिरहेछ होइन। अनि अब यहाँ हाम्रो सन्जोग दाईको चाहिँ कपाल मर्मत हुँदैछ उहाँको चाहिँ। अनि त्यही हो, कसैको सकिएर पनि यहाँ जान लागिरहेछन्। हामी यत्तिकै वेटिङ गरिरहेछौँ, भाइ छक्क परेर हेरिरहेछ पहिलो कुरा चाहिँ। अनि त्यही हो, अझै हामीलाई यहाँ 15, 20, 30 मिनट त वेटिङ गर्नुपर्छ जस्तो लागिरहेछ क्या।
15, 20, 30 मिनट मात्रै
त्यति लाग्छ भाइ, भाइलाई बोरिङ लागिसक्यो है।
हुन्छ।
पर्खिने थियौँ तर अब बेहुला भएपछि पर्खिनु परिहाल्यो। बेहुलै यहाँ छौँ हामी, जन्तीय गएर के गर्नु होइन। भाइको चाहिँ मर्मत भइरहेछ है। हामी दोङदैमुनको सोरी हेयर, सोरी हेयर के अरे, सोरी हेयरमा जे होस् त्यति भए बुझ्यो भए पनि
पर्छ क्या हो आज?
पर्दैन भाइ।
त्यो चाहिँ आफै गर्नु मिल्दैन।
यस्तो भएर चाहिँ
एउटा मेसिन लानु अनि
छ नि दाइकोमा छ नि, छ नि।
मेसिन छ।
अब दाइसँग नभएको कुरा के चाहिँ छ छैन भन्नु, उहाँसँग सबै छ, गरिदिने मान्छे छैन। अब भाउजू आएपछि गर्नुहुन्छ होइन दाइ? है दाइको कपाल चाहिँ यस्तो भइसक्यो है। यता यता हेर्नु त दाइ, खोइ होइन दाइ अलिकति, अनि होइन होइन यस्तो गर्नु, यस्तो गर्नु, यस्तो दिन त अलिकति।
हजुर, मलाई क्यामेरा हजुर राम्रो भएको छ।
अनि उहाँको चाहिँ काम पनि सक्यो, अनि कपालको काम चाहिँ सक्यौँ थोरै।
अनि पोजर
अनि त्यो चाहिँ अब हामी यसपछि फेरि उहाँको सपिङ बाँकी छ, सपिङमा जानेछौँ, हेर्दै गर्नु होला। किन्न आएको दाइको लागि भन् लगेज किन्न आएको, लगेज चाहिँ यस्तो यस्तो छ।
यो होइन प्लास्टिकको
अब प्लास्टिकको किने नि, जस्तो किने नि हुन्छ, एउटा
किन्ने हो त तपाईँले?
होइन, मैले भनेको चाहिँ त्यो कपडाको ठिक हो कि भनेको।
कपडाको पनि ठिकै हुन्छ दाइ।
कपडाको राम्रो म त कपडाको
यहाँ लगेज हेर्दैछौँ है हामी चाहिँ। हामीले चाहिँ दुईवटा लगेज किनिसक्यो।
हाल्नु न, यसलाई भित्र पकेटमा लाउनु।
यो लगेज एउटा यो अनि एउटा ह्यान्ड क्यारी गरेर दुईवटा गरेर किन्यो है। अनि यहाँ चाहिँ लगभग त्यस्तो एक्सपेन्सिभ पनि होइन, ठिक्कको। यो अब धेरै सधैँ युज हुने होइन, सधैँ युज हुने होइन।
मान्छेले चाहिँ कति लानु मिल्छ एकजना मान्छे?
यस्तो हो दाइ, नत्र भए तपाईँले अर्को नै लाने भने ऊ यस्तो किन्नु के, ऊ यस्तो ब्याग, फौजी ब्याग भन्छ कि के भने अघि, कमान्डो ब्याग किन्नु के।
भयो भने एउटा मुङ्जामा किनौँ ल।
पछि पुगेन भने किन्नु न, सपिङ गर्दै गर्दा अट्दैन रहेछ।
अर्को लगेर जाँदा नि भयो, किन यति धेरै चाहियो? जस्तै कसको खाली छ होइन, त्यो लगेर जाने अनि पछि ल्याइदिने।
त्यो यस्तो हो नि दाइ, यो लगेज चाहिँ वेट हुन्छ होइन धेरै, यस्तो झोला वेट हुँदैन। अनि यहाँ सक्यो है हाम्रो किनमेल चाहिँ सकिसक्यो। अब दाइ चाहिँ यहाँ यस्तो भएर हुन्छ, दाइको लागि लगेज चाहिँ मैले घिसारिदिँदैछु होइन। दाइलाई पछाडिबाट त वाइल्ड लुक्स खतरा देखिरहेको छ। अनि भाइहरू चस्मा किन्यो, उता चस्माहरू किनेर अब लगभग हिँड्न लागेको। घाम चाहिँ एकदम घाम छ होइन, घाम भए पनि अब हामी चाहिँ यस्तै लगाएर हिँडिरहेको छौँ। अनि यहाँ ल बाटो नि खुल्यो ठ्याक्कै है, बाटो खुल्यो। म चाहिँ यहाँ दाइको घिसार्दैछु। अब लगभग हाम्रो सपिङहरू सक्यो। अब भाइले अलिकति काम गर्दा लगाउने खालको कपडा किन्ने सोच रहेछ भाइले। अब त्यो कपडा हामी उतातिर सपिङ कतै कतै किन्छौँ होला। अनि यता किनिसकेपछि चाहिँ हामी चाहिँ फेरि किनिसकेपछि जान्छौँ। अनि यहाँ अब यस्तै छ कोरियाको माहौल, भवनहरू यस्तो यस्ता छन्। बजार भन्ने यति मात्रै केही होइन, अरू बजारहरू यस्ता छन्, सस्तो बजार भनौँ न यो सबै। 5000 5000 भनेको 500। ओ उता गेट नम्बर अनि 3मा पसाउन गाह्रो भयो मलाई चाहिँ। त्यो सस्तो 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 कपडा जति चाहिँ पाइने ठाउँ त्यही हो है। कति सस्तो चाहिन्छ सबै सेल सेल सेलको सामानहरू चाहिँ यहाँ नि अन्डरग्राउन्डमा सेलको सामानहरू हुन्छ यसरी। र नि घिसार्दै हुनुहुन्छ दाइले। अब यहाँ भाइ यसरी हिँडिरहेछ, भाइहरू सबै रात ठक्क चस्मा लगाएर। हामी चाहिँ अहिले अन्डरग्राउन्डमा ट्रेन स्टेसनमा जाँदैछौँ। ट्रेन स्टेसन हो कि यो खाना खाने हो? खाना खाने ठाउँ ज्यादा, ट्रेन स्टेसन कम देखिरहेको छु यहाँ चाहिँ मैले चाहिँ। खानाको बास्ना भन्दा केही आएको छैन। अनि त्यही हो, हुँदै गमला। कुन बाटो जाने हामी?
पछि
हाम्रो भाइलाई वास्ता गरेन कसैले है। अनि अब हुडी चाहिँ हामी योङसानमा झरेर किन्ने होइन त हुडी, अनि भइगयो त नि। भाइलाई वास्ता नगर्ने चाहिँ हुँदैन नि। दाईको पछाडिबाट लुक्स खतरा देख्दो रहेछ दाइ, पछाडिबाट हेर्नु न त्यहाँ, पछाडिबाट होइन क्या त्यो कस्तो त्यो कपालको अहिले कटिङ छ नि त्यो के भन्छ यसलाई, मुलेट काटेको जस्तो क्या देख्दो रहेछ।
भित्र आएछ यहाँ।
हामी कता जाने चाहिँ यहाँ भाइको लागि हुडी किन्नको लागि यहाँ योङसानमा ओर्लेको छौँ। योङसानमा ओर्लेर भाइले यहाँ हुडी हेर्दैछ, मन पऱ्यो भने हुडी भाइले किन्छ। अनि हामी पनि यसो भाइको पछि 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 कुद्दैछौँ है त हामी।
हामी चाहिँ यहाँ योङसानमा आएर हुडी हेर्न गएको आएको, हुडी चाहिँ भेटिएन, तर हुडी चाहिँ भेटिएन, फोटो खिच्ने ठाउँ थोरै भेट्यो, तर पनि फोटो पनि खिचिएन। अब ठ्याक्कै स्टेसन चाहिँ कताभित्र हो भनेर थाहा भएन, बाहिर निक्लेछौँ क्या हामी चाहिँ, सिधै बाहिर निक्लेछौँ। अनि बाहिर निक्लेको कारणले गर्दाखेरि फेरि स्टेसनै खोज्दैछौँ। उता यता दाइ, यताभित्र जाउँ न, यो उस्तै त हो नि जहाँ गयो नि, यता छिटो छिटै त्यहाँबाट भेट्छ होला नि त। त्यसो गरेर हामी चाहिँ जाँदैछौँ, त्यो खोज्दैछौँ, खोज्ने भेट्ने क्रम जारी जारी नै हुँदैछ। के ल है त, हामी चाहिँ अब कम्पनी आइपुग्यौँ। हामीले बाटोको भिडियो चाहिँ खासै खिचिएन, किनभने ब्याट्री पनि अलिक कम कम भएको कारणले गर्दा चार्ज सकिन लागेको थियो, त्यही भएर त्यति बाटोमा भिडियोहरू खिचेन, लामो पनि हुने भएको कारणले गर्दा। अब हाम्रो सपिङ चाहिँ यहाँ गरिसकेको छ होइन, के के सपिङ गरेँ यहीँ छ। यहाँ भाइहरूको सपिङ आफ्नो आफ्नो को कसको सपिङ छुट्याउँछ, लगेजमै लिएर आएको छौँ। अनि त्यसपछि अब आजको विशेष खासै भिडियोमा केही विशेष त खासै केही पनि थिएन, तैपनि अब तपाईँहरूले हेरेर इन्जोय गर्नुभयो होला भन्ने आशा गरेको छु। अनि फेरि पनि अब नयाँ नयाँ भिडियोहरू आउँदै गर्छ, हेर्दै गर्नुहोला, हेरेर साथ दिनुहोला, अनि कहिलेकाहीँ लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भ्लग चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।